इन्दु दिदीहरूको पनि लिएँ मैले क्लिप, इन्दु वर्माको अनि रोशन सरले पनि पठाइदिनु भयो।
प्रत्येश जीसी हजुरहरू हेर्न सक्नुहुन्छ। प्रत्येश जीसी हामीसँग हुनुहुन्छ। उहाँले कार किन्नु भएको छ भर्खरै, प्रत्येश जीसीको कार जम्मा एक हप्ता।
अनि एउटै उसमा छ क्या भिडियोमा।
हेलो नमस्ते नमस्कार, म अमरेन्द्र यादव, क्रिक नेपाल 01 च्यानलमा हजुरहरूलाई स्वागत छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू डिजिटल स्कोरबोर्ड चाहिँ बनिसकेको छ र त्यसपछि अरू धेरै नै काम भइरहेको छ एनपिएलको लागि। खेलाडीहरू पनि U19को खेलाडीहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ, उतातिर हुनुहुन्छ इन्डोरमा।
भिआइपी बक्स उता बन्दैछ,
अनि भिआइपी बक्स पनि उता बनिरहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ।
उता फ्यामिली बक्स अनि यहीँ भएन, फ्यामिली र मिडिया बक्स थप्दैछ।
अनि त्यसपछि अरू के के छ म हजुरहरूलाई देखाउनेछु। धेरै दिनपछि नै हामी च्यानलमा ब्याक भइरहेको छौँ, सो तपाईँहरू प्लिज पुरै भिडियो हेरिदिनु होला। त्यो ग्राउन्डभित्र पनि धेरै कुराहरू भइरहेको छ। सो यताबाट चाहिँ एकदम जुम गर्न चाहिँ मिलेको छैन, तर म हजुरहरूलाई जुम गरेर देखाउँछु, उताबाट चाहिँ मिल्छ, भित्र चाहिँ जान मिलेको छैन। र हजुरहरूले चाहिँ एनपिएलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। र यो टियु क्रिकेट ग्राउन्ड एकदम नै पहिलाभन्दा चाहिँ एकदम ग्रिनरी र अरू धेरै नै प्याराफिटहरू पनि बनिरहेको छ। यो ठिक छ, टेम्पोररी नै हो, तर प्याराफिट त्यो खेलाडी हजुरहरू हेर्न सक्नुहुन्छ। खेलाडीको आफन्तहरू फ्यामिलीहरू बस्नको लागि बनाइएको छ। र त्यसपछि भिआइपी पनि, भिआइपी बक्स यतातिर एकदम नै राम्रो बनाइरहेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ काम लगातार भइरहेको छ एनपिएलको लागि। अब चाँडै नै एनपिएल सुरु हुँदैछ, हजुरहरूलाई थाहा छ। सो यहाँबाट हजुरहरू हेर्न सक्नुहुन्छ अलिकति चाहिँ जे होस् क्लियर देखिरहेको छ। र यो एकदम नै त्यो धेरै कुराहरू देखिसक्नु भएको छ हजुरहरूले। त्यो जालीको जुन बार थियो त्यो चाहिँ बढाइएको छ, बाउन्ड्री पनि बढाइएको छ र अरू बाहिरको चाहिँ सफा गरिएको छ। अहिले एकदम नै सफा छ जे होस्। फ्लड लाइटको अहिले पनि केही अपडेट छैन र के के नयाँ कुराहरू भइरहेको छ त्योहरू म तपाईँलाई देखाउनेछु यो भिडियोमा। त्यहाँ पिचमा हजुरहरू हेर्न सक्नुहुन्छ काम भइरहेको छ ठ्याक्कै आउटफिल्ड इनफिल्ड। र अहिले जति पनि प्र्याक्टिस सेसनहरू भइरहेको छ त्यो चाहिँ उता इन्डोरमै भइरहेको छ, आउटडोरमा कुनै पनि प्र्याक्टिस सेसन भएको छैन अहिलेको लागि तत्काल। र उता त्यो भिआइपी बक्स बनिरहेको छ। त्यसपछि यता डिजिटल स्कोरबोर्ड पनि क्लियर भइसकेको छ, यता पनि हजुरहरू हेर्न सक्नुहुन्छ। सो जे होस् पहिलाभन्दा एकदमै परिवर्तन छ। म हजुरहरूलाई घाँस पनि काटिएको छ, यता बाहिर बस्ने एरिया पनि एकदम राम्रो बनाइएको छ। सो सब थोक ठिक छ अहिलेको लागि। र एनपिएल मङ्सिर 15 देखि स्टार्ट हुँदैछ, त्यसको लागि नै यति धमाधम काम चाहिँ भइरहेको छ। सो यहाँबाट पनि हजुरहरूले एकदम नै क्लियर देखिरहेको छ। टियु क्रिकेट ग्राउन्डको जे जे अपडेट छ हजुरहरूले यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। भिडियोको लागि एउटा लाइक कमेन्ट पक्कै पनि गरिदिनु होला। एनपिएलको लागि एकदम नै राम्रो प्रिपरेसन भइरहेको छ। एकचोटि म जुम गरेर पनि हजुरहरूले देखाउँछु। यहाँ पनि हजुरहरू हेर्न सक्नुहुन्छ। डिजिटल स्कोरबोर्ड हजुरहरूले अलरेडी नै देखिसक्नुभयो, यहाँबाट चाहिँ क्लियर देखिरहेको छ। र त्यसपछि त्यो भिआइपी बक्स बनिरहेको छ। र U19 cricket टिमको प्र्याक्टिस सेसन पनि हजुरहरूले अलिकति यहाँबाट जे भए पनि थोरै क्लियर देखिएको छ, हेर्न सक्नुहुन्छ। U19 cricket टिमको चाहिँ प्र्याक्टिस सेसन चलिरहेको छ। त्यहाँ खेलाडीहरू हेमन्त धामीहरू हुनुहुन्छ, म्यान यादव हुनुहुन्छ। त्यसपछि उहाँहरू स्पिनर भर्खरै बलिङ गर्नुभयो, हजुरहरूले हेरिरहनु भएको छ। सो ओभरअल अहिले चाहिँ एकदम त्यहाँ हेर्न सक्नुहुन्छ दुई तिनवटा कार मिनी माइक्रो लागिरहेको छ। सो जे होस् अहिले चाहिँ काम भइरहेको छ। त्यो खेलाडीहरू अरू म्यानेजमेन्टको मेम्बर्सहरू जति बेला पनि ग्राउन्डमै हुने, ग्राउन्डलाई एकदम बेटर बनाउनेतिर नै लाग्नु भएको छ। त्यसको लागि पक्कै पनि हामीले धन्यवाद गर्नुपर्ने हुन्छ। सो ओभरअल यहाँ हेर्न सक्नुहुन्छ पार्किङको लागि पनि अहिले जे होस् राम्रो बनाइएको छैन, बनिएको छ भनौँ न। पानी त्यो बेला अलिकति गाह्रो हुन्छ, अहिले त एकदम राम्रो भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ फ्यामिली खेलाडीको फ्यामिली मेम्बर्सलाई बस्नको लागि एकदम नै यता राम्रो बनाइरहेको छ। प्याराफिट सर्ट अफ टेम्पोररी प्याराफिट जुन एउटा मूलपानी क्रिकेट ग्राउन्डमा हामीले देखेका थियौँ वर्ल्ड कप क्वालिफिकेसनको बेला त्यति बेला बनाइएको थियो। अहिले चाहिँ यहाँ बनिरहेको छ, एकदम नै राम्रो छ यो दृश्य। सो अब एनपिएलको धमाधम नै कामहरू भइरहेको छ। यहाँ दाईहरूलाई एकदम नै धन्यवाद भन्नुपर्छ उहाँहरूलाई। जे होस् हामीले चाहिँ अहिले भिडियोमा हेरिरहेको छौँ, तर उहाँ प्रिभियस 2 महिना 4 महिनादेखि मिहिनेत गरिरहनु भएको छ यसको लागि। र अब फाइनली हामीले यो रूप अब हेर्नेछौँ एनपिएलको बेला एकदम नै बनिसकेपछि एउटा त्यो क्रिकेट ग्राउन्डलाई बेग्लै अवतार दिनेछ यसले। खेलाडीहरूलाई ऊर्जा प्रदान गर्नको लागि एनपिएल एकदम नै राम्रो एउटा प्लेटफर्म हो। र एनपिएलबाट हामीले डिफ्रेन्ट खेलाडीहरूलाई हेर्न पाउँछौँ, लोकल खेलाडी, विदेशी खेलाडी, शिखर धवन लगायत खेलाडीहरू साइन भइसकेको छ, मार्टिन गुप्टिल। सो केही पनि कमी राखेको छैन एनपिएलमा यसपालि। इभन ब्रोडकास्टिङको लागि स्टार स्पोर्टबाट पनि कुरा भइरहेको थियो, कतिसम्म पुग्यो थाहा छैन, तर त्यो पनि एउटा एकदमै राम्रो मुभ छ। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू एकदम त्यो क्रिकेट ग्राउन्डको अपडेट भित्र म देखाइदिन्छु, अलिकति जति देखाउन मिल्छ।